कोहीसँग यस्तो कुरा कुरै गर्नु हुँदैन कि। ए यहाँ जस
मैले बिहे गर्नुपर्छ भनौँ, लु केटी खोज्न भनेको थिएँ क्या, उसैले कुरो निकाल्यो हो नि त। अब बिचारीको बिहे गर्नुपर्छ भनौँ, अनि लु केटी खोज्न, तँ त हिँडिरहन्छस् भनेको थिएँ, भरे त्यस्तो पो भन्यो। त्यस्तो त के हाम्रै उद्योगै साली छ नि, विदेश गएकी आएकी आएकी छैन। एउटी छोरीकी आमा छोडेर डिभोर्स गरेर अनि विदेश गएकी होइन त त्यति बेर जुनै
त्यस्तो अर्का स्वास्नी ल्याउनु के ल्याउनु नानी, जरुरी भनेर छोराछोरी यत्र भए छोराछोरी माया मारेर बसिरहेछ, अनि त्यस्तै त फेरि के ल्याउनु, काम छैन।
र त त्यस्तो त के ल्याउनु, त्यो त ल्याउनु
पाए केटी ल्याउनुपर्छ, तिमीलाई अर्का बुढी त के बिहे गर्नु हो, लाज मार्छ।
केटीले पनि
अब पाइएन भने 2-4 वर्षपछि अलि बुढै भएपछि जाँठो अर्का स्वास्नी त जहिले ल्याउँदा नि भइगयो नि हो।
छेत्री त ल्याउनु हुँदैन, छेत्री यहाँसम्म गरी आफ्नै जात हेर्नुपर्छ। अहिले कन्या केटी आफ्नै जात हेर्नुपर्छ, पाइन्छन् कि नपाउनु
कस्ता बुढा बुढाले भर्खर केटी बिहे गरिरह नि त।
गरिरहेको छ नि, किन नपाउनु।
हामीलाई त के हामीलाई सम्पत्ति चाहियो होइन, बानी बेहोरा राम्रो भयो आफ्नो जातकी
आफ्नो घर धानहरू खाने भए भइगयो, सम्पत्ति चाहियो होइन।
सम्पत्ति चाहियो होइन। यसो हेर्दाखेरि जोडी मिल्ने हुनु पर्यो, अलि परहेजमा बसेकी घर व्यवहारमा फसेकी भयो भने हुने। त्यो बाहिर बाहिर बस्यो भने काम हुँदैन, ती छाडा हुन्छन् ती।
बाहिर बाहिर बसे पनि काम हुँदैन, यस्ता जागिर खाएका पनि हेर्नु हुँदैन। जागिर खाएका आफ्नो खुसीले हिँडेका हुन्छन्, कसैको हैँचामा बस्न खोज्दैनन्।
त्यही त,
बरु
बरु गरिब होस्, हामीलाई सम्पत्ति पनि चाहियो होइन।
गरिबै हुन्, हामीलाई सम्पत्ति चाहिएको पनि छैन, अर्कासँग गरेर पोल्ने पनि होइन, गरिबै हुन्।
एक
12सम्म पढेकी केटी चाहिँ अहिले जमाना अलिअलि नपढेर त काम छैन। 12सम्म पढेको केटी भएदेखि पहाड पर्वततिर हेर्नुपर्छ क्या केटी। यो मन्थलीतिर, यो जिनाखुतिर, त्यो जिनाखुतिर समरबहादुर त्यहाँ छ, त्यहाँ समरबहादुरलाई भेट्न पाएदेखि हुन्छ। पोहोर ईश्वरलाई त केटी खोजिदिएको थियो, दाहालकी छोरी भन्थ्यो।
पाइहाल्ला नि, हामीले पनि अब सिद्धिया छ लु बिहे गर्छु हेरिदिनु भनेको छैनौँ। आफ्नाले भन्दा अर्कैले गर्छन् क्या, आफ्ना दुई रमिता हेर्ने मात्र हुन्,
त्यही त हो नि।
गर्दैन नि। त्यही भएर कसैलाई गुहार्नु नि हुन्न। पत्र हात लागोस् न, अब सकियो त भने खै पत्रलाई हात लागेन, जाले जाले माले माले छ। अब चाहिँ अलिक बुझ्नुपर्छ नि, एकचोटि त त्यस्तो भयो, फेरि पनि त्यस्तो भयो भने त बर्बाद हुन्छ फेरि। बुझेर आत्तिनु हुँदैन कि।
आफ्नो जातभन्दा अजात चाहिँ नहेर्नु, त्यति जातै खोज्नुपर्छ भविष्यमा। अजातले भइसक्यो फसाउनै खोज्छ। जात भनेको जात हो, घाट हो।
बाहुनका छोरीहरू अलिकति इज्जतमै बसेका हुन्छन् कि, अलिकति हुन्छ नि।
अलिकति इज्जत हुन्छ बाहुनको छोरीको। भन्दा पनि यो एनजिओमा जागिर खाने चाहिँ मान्छे रद्दी नै हुँदो रहेछ।
एनजिओ पनि कोही त राम्रो हुन्छ नि, अब मान्छे बिग्रिने हो के, धेर जति त बिग्रेकै मान्छे राखेको हुन्छ कि त्यो।